के तपाईहरू कक्षा १२ को परीक्षा हुन्छ या हुँदैन भनेर चिन्तामा हुनुहुन्छ? नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरले एउटा विज्ञप्ति निकालेको छ। सामाजिक सञ्जालमा अहिले फैलिएका भ्रमहरूलाई चिर्दै राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरले भर्खरै मात्र विज्ञप्ति निकालेको छ। त्यसमा भनिएको छ, राष्ट्रिय परीक्षा बोर्डद्वारा यही २०८२ साल वैशाख 11 गते सञ्चालन हुने गरी तय भएको कक्षा १२ को परीक्षाका सम्बन्धमा विद्यार्थी वर्गमा भ्रम सिर्जना हुने गरी परीक्षा स्थगित गरिएको भ्रामक सूचना विभिन्न सामाजिक सञ्जालमा सम्प्रेषण गरिएको प्रति बोर्डको गम्भीर ध्यान आकर्षण भएको छ। परीक्षा सम्बन्धी आधिकारिक सूचना बोर्डले आफ्नो वेबसाइट www.neb.gov.np मार्फत सार्वजनिक गर्दै आएको र आगामी दिनमा समेत सो मार्फत सूचना प्रवाह गरिने हुँदा अन्य स्रोतबाट प्रवाह हुने सूचनामा भर नपर्न समस्त सरकारवाला बोर्डहरूमा बोर्ड हार्दिक अनुरोध गर्दछ। परीक्षा जस्तो संवेदनशील विषयमा बोर्डको लेटर प्याडमा अध्यक्षको स्क्यान हस्ताक्षर राखी अनाधिकृत र भ्रामक सूचना सम्प्रेषण गर्ने उप साइबर कानुन अनुसार आवश्यक कारबाहीका लागि प्रक्रिया अगाडि बढाइएको छ। बोर्डको आधिकारिक वेबसाइट बाहेक अन्यत्रको समाचार तथा सूचनामा विश्वास नगरी परीक्षाको तयारीलाई धैर्यतापूर्वक निरन्तरता दिनुहुन सम्पूर्ण विद्यार्थी वर्गहरूमा अनुरोध छ। सहज वातावरणमा परीक्षा सञ्चालनका लागि समन्वय र सहकार्य हुन अभिभावक, शिक्षक एवं प्राध्यापकहरूज्यूमा राष्ट्रिय परीक्षा बोर्ड हार्दिक अपिल गर्दछ। परीक्षा नियन्त्रक २०८२ साल 1 महिना 5 गते भनेर राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरले विज्ञप्ति निकालिसके पश्चात कक्षा १२ को परीक्षा हालसम्म स्थगित गरिएको छैन र यस परीक्षा गराउनका लागि समन्वय सहकार्य भइरहेको छ र प्रतिकूल अवस्था नआएसम्मको लागि राष्ट्रिय परीक्षा बोर्डको कक्षा १२ को इक्जाम सरेको छैन। त्यसै भएर विद्यार्थी भाइ बहिनीहरू सबैले राम्रोसँग अध्ययन गर्नुहोला र त्यो परीक्षाको लागि राम्रो तयारी गर्नुहोला। हालसम्मको लागि परीक्षा स्थगित भएको छैन भनेर जानकारीको लागि यो भिडियो तयार गरेका छौँ। कृपया सक्दो सेयर गरिदिएर सबै सामु यो सूचना फैलाइदिनु होला। धन्यवाद।